दर्शकवृन्द नमस्कार, म हुँ जनपत्रकार राजन। म यति बेला सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकामा आइपुगेको छु र म मिटर ब्याज र ठगीमा परेका दुईजना जोडीसहित एकजना बाबुलाई भेट्न आएको छु। उहाँहरूलाई ठगले ठगेर झुक्क्याएर उहाँको घर झुटा आश्वासन दिएर पास गर्नुभएको छ। त्यो गरिसकेपछि उहाँले विभिन्न अन्य कारोबारमा पनि उहाँको चेक प्रयोग गरेर उहाँको घर परिवारलाई तहस नहस भएको समाचार सुनेर म यहाँसम्म आइपुगेको हुँ। म यही विषयमा कुराकानी गर्न गइरहेको छु। नमस्कार,
नमस्ते, मेरो रामकुमारी भट्टराई।
हजुरको नाम? हजुरलाई ठग्ने व्यक्तिको नाम?
त्यो ठग्ने व्यक्तिको नाम के अरे टोपबहादुर रोकाए, अनि उहाँको साला कनक थापा, अनि मणिराम रिजाल, अनि भीमकुमारी भण्डारी।
हजुर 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 हजुर।
मलाई मर्न बाध्य गराएछन् यिनीहरूले।
तपाईँ कसरी ठगिनु भयो त? उहाँ कसरी उनीहरूले तपाईँलाई यस्तो अवस्थामा पुर्याए?
कसरी पुर्याए मलाई सब सम्पत्ति लुटे, उल्टै मुद्दा दिए, खाए, सब मर्न बाध्य बनाएछन् मलाई।
घरै पास दिनुभएछ त हजुरले त।
उहाँले मलाई हरेक सपना देखाउनु भयो। एउटा बुवा जस्तो बुवा मानेको थिएँ मैले, माइती मानेको अन्धविश्वास भएन। छोरी तिम्रो घर राखिदिन्छु, अनि तिमीलाई मैले घर बनाइदिन्छु, टाइल मार्बल लगाएर घर गराइदिन्छु, ढाई तला गराइदिन्छु भनेर सब आश्वासन देखाउनु भयो। मैले पनि सेपरेट ठिक छ, जति बेला हुन्छ छोरी तिमीले माग, भाग लाग्छ, भोलि तिम्रो घर, तिम्रो सास चल्ने घरबार छ, भोलि बिहान ऊ हुन्छ भन्नुभयो। भाग लाग्छ, म सेपरेट राखिदिन्छु, जति बेला तिमीले घर मागौले म त्यति बेला फिर्ता दिन्छु, तिमीलाई मलाई आन्टीलाई मात्रै थाहा होस् तिनजनालाई भन्नुभयो।
तपाईँको श्रीमानलाई पनि भन्नुभएको रहन्छ?
नै नभन भन्नुभयो अङ्कलले, कसैलाई पनि नभन, तिमीलाई माइतीलाई त झन् सोध्नै दिनु भएन कि नै नभन, कसैलाई पनि नभन, तिमी म आन्टीलाई थाहा होस्, तिम्रो घर राखिदिन्छु, घर बनाइदिन्छु भन्नुभयो।
अनि दाइ भाइ माइतीहरूलाई पनि कसैलाई पनि सोध्नै दिनु? अनि
मैले
पछि यसरी ठगिएको देखेपछि श्रीमान त रिसाउनु भयो होला।
ए त्यही त सब तहस नहस भइसक्यो, मेरो केही छैन हो, सब
हजुर, सबै बर्बाद गर्नु।
बर्बाद। म त
अनि त्यो घर पनि पास लिनुभयो, त्यसपछि घर पास लिइसकेपछि तपाईँको नामको चेक दिनुभयो ठाउँ ठाउँमा है?
उहाँले त सबै ठाउँमा लगेर मलाई फसाएर अहिले मर्न बाध्य गराउनु भयो कि, मर्न बाध्य गराउनु भयो मलाई, मर्न बाध्य गराउने यिनीहरूलाई, यो मणिराम रिजाल, टोपे रोकाए, अनि यो भीमकुमारी भण्डारी, मलाई कनक थापा, यिनीहरूले मलाई मर्न बाध्य गराउने।
मर्न बाध्य बनाउनु। हजुर हजुर। नमस्कार हजुर।
नमस्कार, टङ्कप्रसाद शर्मा।
हजुर,
मलाई थाहा नदिइकन, मेरा माइतीलाई पनि थाहा नदिइकन एउटा उनलाई चाहिँ फकाएर झुक्क्याएर आश्वासन देखाएर म घर गराइदिन्छु, त्यहाँ 2.5-3 तलाको बनाइदिन्छु, छोरी मेरा नाममा त्यो घर पास गर, अनि त्यो घर कहीँ पनि जाँदैन, सपरेट रहन्छ, तिमीले चाहिँ चिन्ता नल्याऊ, म त्यहाँ भाडामा जान्छ, तिमी भाडा
झुक्क्याएर
जेठी छोरी भन्नुहुन्थ्यो उहाँले।
आउँछ, अनि तिमी बेरोजगारी छौ अनि भनेर चाहिँ यसै आश्वासन देखाउँदा उनले चाहिँ ठिकै छ त, मेरो एउटा माइती पनि मैले बुवा सरह चाहिँ मानेको पनि मेरो बुवा नै हुन् भनेर उनले सम्बोधन गरिन्। सम्बोधन क्रममा उहाँले चाहिँ अहिले करिब यो घर पास गरेको मैले 1-1.5 वर्षपछि थाहा पाइयो।
1-1.5 वर्षपछि मात्रै थाहा।
पछि मैले पूर्जा कहाँ छ भन्दाखेरि पूर्जा ल्याउन त म चाहिँ ब्याङ्कतिर राख्छु भन्दाखेरि यिनले चाहिँ भन्न अलि डराएर त्यसपछि मैले जबरजस्ती पूर्जा माग्दाखेरि उनले दिन सकिनन्। पछि मैले यो अलिकति गडबडी नै भयो भनेर म चाहिँ मालमा जाँदाखेरि कृष्ण कुमारी रोका नाममा चाहिँ घर देखियो। देख्ने क्रममा मैले चाहिँ अलिकति उनको मेरो विवाद पनि पर्यो। म चाहिँ यहाँबाट घरबाट निस्केँ पनि म 6-7 महिना म बम्बई भन्ने गोवा भन्ने ठाउँमा गएँ, यिनीबाट रिसाएर गएँ, न सोधिदिने, न माइतीलाई सोधिदिने, न मलाई सोधिदिने।
हजुर हजुर।
एउटा यत्रो 1 करोडको घर, 1-1.5 करोडको घर तिमीले अर्कोलाई कसरी दियौ त, कुन आश्वासन देखाएर घर दियो भनेर झगडा गर्दा उनले चाहिँ मैले उनलाई प्रश्न सोधियो, क्वेसन गरियो। गर्दाखेरि उनले चाहिँ होइन दिनुहुन्छ, फिर्ता दिनुहुन्छ, अनि मलाई यसो यसो गर्नुभयो, घडेरी दिउँला भन्नुभएको छ, अनि त्यसपछि घर राम्रो बनाइदिउँला भन्नुभएको छ भन्नुभयो। मैले दिएको अहिले चाहिँ यसरी भन्दाखेरि म गएँ, फेरि उहाँलाई चाहिँ म उहाँकै घरमै गएँ।
जाँदाखेरि उहाँले हजुरको परिवारले 51 लाख लिएको छ भनेर मसँग कुरा गर्नुभयो। न वर न पर, न मलाई नै न घर छ न बस्ने ठाउँ छ। आज उहाँले दाबी गर्नुभएको छ मैले 51 लाख रुपियाँ दिएको छु, 51 लाखभन्दा म घट्ने छैन भन्नुभएको छ। हरेक निकायमा पुग्यौँ, निकायले प्रुफ खोज्यो, प्रुफ खोज्दा उहाँले प्रुफ दिन सक्नु भएन। अनि जिल्ला प्रहरी कार्यालयमा छलफल राखियो, वडा कार्यालयमा छलफल राखियो। छलफल गर्ने क्रममा उहाँलाई त्यहाँको कर्मचारीहरूले, हाकिम साहबहरूले र डिएसपी साहबहरूले भन्नुभयो प्रुफ दिनुहोस् 51 लाखको, खोज्दा उहाँले दिनु भएन। त्यसपछि नदिने क्रममा उहाँलाई 7 दिनको फेरि माग राखियो, प्रुफ ल्याउनुहोस् भन्दाखेरि प्रुफ त्यसपछि पनि दिन सक्नु भएन। अहिले सोद्धा उनलाई चाहिँ के भनिएको रहेछ भन्ने कुरा निस्कला, तिमीले कसैलाई नभन, न माइतीलाई पनि नभन, श्रीमानलाई पनि नभन, तिम्रो घर सुरक्षित हुन्छ मसँग भएपछि श्रीमानले बेचेर खाइदिन्छ हरेक अनि भनेर आश्वासन देखाउँदा उनी घर पास गरिएको भन्ने चाहिँ कुरा अहिले आछ। त्यसकारण हामी छलफल राख्यौँ, हजुरको पैसा कति हो लानुहोस्, मेरो घर फिर्ता दिनुहोस् भन्दाखेरि उहाँले 51को 51 भन्नुभएको छ। 51 दिएको प्रुफ देखिएकै पनि छैन। अहिले रामकुमारीको नाममा कुनै 1 लाखको पनि प्रुफ छैन, उहाँले चेक काटेको दिएको पनि छैन। उनले चाहिँ भन्छन् अहिले 1 990 990को चेक मैले उहाँलाई अर्कोलाई दिनु थियो पैसा, मैले उसलाई दिएछु, मैले 19 लाख रुपियाँ समथिङ 18-19 लाख रुपियाँ आछ, उहाँदेखि बाँकी 1 रुपियाँ लिएकै पनि छैन भनेर उनी चाहिँ हरेक निकायमा गएर रुँदै मर्छु भनेर पेट्रोल अनि विष लिँदै मर्छु भनेर हरेक सल लिँदै काँक्री बिहार जाँदै गर्दा त्यहाँका धेरै मान्छेले पनि बचाए। त्यसपछि अब हामी निकायतिर जाऊँ भन्यौँ।
तपाईँको श्रीमती जीवन सङ्गिनी मर्ने अवस्थामा पुगेपछि तपाईँलाई कस्तो लाग्यो?
हजुर, मलाई के लाग्यो भने तिमी नमर, ठिक छ कमाउँला, महाजनले लियो ठिक छ, अब चाहिँ कमाउँला ठिक छ, एउटा बच्चा छ, हामी जसरी पनि पालौँला, नमर म छु भनेर उनलाई चाहिँ सान्त्वना दिएँ। त्यसपछि म निकाय छ, निकायमा जाउँला, हरेक चाहिँ हाम्रो अहिले
सान्त्वना त दिनुभयो, तर तपाईँसँग भएको सबै सम्पत्ति सकियो, तपाईँको बालबच्चा बाआमाहरूलाई कसरी पाल्नुहुन्छ?
अब कसरी पाल्ने भन्ने कुरो अब मैले कि विष खाने मर्नुपर्ने हो कि चाहिँ अब केही न केही उपाय गर्नुभयो। घर जग्गा अब सबै सम्पत्तिभरि महाजनले अब मिटबे साहुले लगिसके। त्यसपछि त्यो नलिई त्यो घर सम्पत्ति लिए उहाँलाई उनलाई चाहिँ नि उनको प्रुफसहित अर्कोबाट पैसा उनले नचिनेका मान्छेलाई परिचय गराएर हरेक ठाउँबाट पैसा सुन निकाल्न पठाएर अर्कोलाई ठोकेर यिनको प्रुफ गराएर आफूले पैसा लिएको पनि चाहिँ देखियो। अहिले साहुहरूले चाहिँ बाटामा पनि चाहिँ रोक्छन्, हरेक ठाउँ बस्न पनि दिँदैन, टर्चर दिन्छन्। मलाई त कोलपुर पनि अपहरण भयो, म चाहिँ नि 2-3 दिन जति थुनाइयो पनि त्यहाँ कोलपुरमा, हरेक ठाउँमा थुनाइयो। त्यसपछि लिएर अब बाँच्न अहिले करिब करिब बाँच्न पनि गाह्रो छ। सम्पत्ति त लिए लिए तर आफूलाई ज्यान पनि बचाउन गाह्रो छ। कहिलेकाहीँ श्रीमतीलाई पनि मारिदिन्छन्, मलाई पनि मारिदिन्छन्, केटाकेटी अपहरण गरिदिन्छन् भन्ने उता पनि शङ्का छ। हरेक चाहिँ अहिले सम्पत्ति न माइतीले खाछन् न लगाछन्, माइतीसहितको चाहिँ टर्चर आएको छ, उनलाई नै थाहा पनि छैन, तर हरेक चाहिँ माइतीसहितको टर्चर साहुहरूले दिएका छन्। न उनीहरूलाई देखेकै छैनन् त्यो पैसा, उनीहरूले गराएको पनि होइन, उनको नामै होइन, हामी उनीहरूले त्यत्तिकै माइतीलाई पनि टर्चर दिएका छन्। न त्यसपछि अहिले चाहिँ नि अब सबैलाई टर्चर दिने चाहिँ काम भएको छ। अनि त्यसपछि उहाँले मैले भने तपाईँको कति दिनुभएको पैसा त्यो दिनुहोस्, लिनुहोस्, मेरो जग्गा फिर्ता गर्नुहोस्, अनि मेरो चाहिँ यो बालबच्चामा कहाँ राखौँ।
कति लिनुभएको? नमस्कार।
नमस्ते। मैले 990 990को दुईवटा चेक दिनुभएको उहाँले, त्यति हो।
हजुर,
अनि एउटा पास खर्च लागेको छ 1,28,000 रुपियाँ
पास खर्च पनि उहाँले आफैले
जोड्नु भएको छ, तैँले तिर्नुपर्छ भन्नुभएको छ।
तिर्नुपर्छ भन्नु।
हजुर,
त्यो 990 पनि तपाईँले पैसा तपाईँले आफ्नो नाममा, कसको अर्कै नाममा, कसको नाममा?
मैले चलाएको होइन, अरूले नै हो, अरूकै नाममा गीता खर्ती भन्ने र अनि माथि रवि सापकोटा भन्नेको नाममा काट्नु भएको, मेरो नाममा काट्नु पनि भएन।
हजुर, त्यो पनि उहाँहरूले काट्न लगाउनु भयो?
उहाँहरूले नै हो, उहाँले नै दिनुभएको। मेरो नाममा त 1 रुपियाँ पनि छैन, मैले लगेकै छैन।
कुनै पनि रकम लिनुभएकै छैन?
नै म छातीमा हात राखेर कसम खान्छु, मैले लगेको छैन।
त्यति हो लगेको मैले
अब त्यसपछि त्यो चेक पनि अरूको नाममा काट्न लगाएर अरूले पैसा पनि अरूलाई दिनुभयो, तपाईँको घर उहाँले कब्जा गर्नुभयो।
कब्जा गर्नुभयो। हजुर,
पास लिँदाखेरि के भन्नुभयो?
उहाँले के भन्नुभयो भने चाहिँ छोरी म तिम्रो घर गराइदिन्छु, अनि म गराइदिन्छु तिम्रो 2.5 तलाको घर गराइदिन्छु, टाइल मार्बल लगाइदिन्छु, अनि मलाई नक्सा पास देऊ, त्यो फाइल पनि देऊ, म तिम्रो बुवा हो, मेरो विश्वास गर, जति बेला तिमीले तिम्रो घर माग्छौ म त्यति बेला रिटर्न दिन्छु, मेरो घर मसँग सुरक्षित रहन्छ भन्नुभयो उहाँले। मसँग सुरक्षित छ, तिम्रो भोलि बिहान भाग लाग्छ, हरेक हुन्छ, अनि अहिले मलाई देऊ म राखिदिन्छु भन्नुभयो। मैले एउटा बुवा नाता विश्वास गरेर मैले घरभित्र कोठाभित्र लगेर भन्नुभयो, छोरी तिमीलाई म तिम्रो घर बनाउँछु, म भोलिबाटै म बसेर घर बनाइदिन्छु भन्नुभयो। मेरो सामान पनि मैले ठाउँ ठाउँबाट इट्टाको पैसा तिरेको छैन। नेपालमा जब मैले गौरी शङ्कर हार्डवेयरबाट सामान हालेँ त्यो पनि कहाँ कता लङ्गा बिलङ्गा भयो, त्यो घरको हत्ते छ।
सामान कति हाल्नु भएको थियो?
मैले 2 गाडी सामान हालेको थिएँ, 2.5 तलाको पुरै सामान झारेको थिएँ मैले, पुरै 2.5 तलाको झारेको थिएँ मैले सामान, सबले देखेछन्।
पुरै ढाई तला। अहिले त एक तला मात्रै बनिएको छ है।
एक तला मात्रै, त्यो पनि सडिसक्यो घर,
एकदमै त्यो भूत बङ्गाला जस्तो बनिसक्यो घर त।
त्यहाँ जानै सक्दैन म। त्यहाँ गएँ नि कस्तो सपना देखेर मैले छोराछोरी राखौँला भनेर मैले ठाउँ ठाउँबाट भिख मागेर मैले मेरो मुले टोकेको छोराछोरी एक ठाउँमा राखौँला भनेर मैले बनाएको घर, मेरो सारा सपना चकनाचुर भयो। सामान पनि मेरो विपत्ता छ। मैले कतिसम्म बसाउन भनेर त्यत्रो घर बनाएँ, उहाँले 20 लाखमा मेरो 1 करोडको घर कब्जा गर्नुभयो।
30 लाख पनि त तपाईँले लिनुभएन
मैले लगेको होइन, सोध्नु उहाँले मेरो नाममा 50,000को प्रुफ देखाउनु छ भने नि म तिर्न तयार छु कि मैले लगेको छैन।
त।
मैले घर बनाइदिन पनि लिनुभयो,
सब घर बनाइदिन्छु तिम्रो,
अनि उहाँले
घर बनाइदिन्छु भनेर ढाई तलाक भयो, भाडामा जान्छ त्यहाँ भाडा खाउला, बेरोजगारी मान्छे भन्ने आश्वासन देखायो भन्ने चाहिँ कुरा सुनियो।
कसैलाई मैले
हजुर
कसैलाई पनि नभन, तिम्रो श्रीमानलाई नभन, दाइ भाइलाई पनि नभन, कसैलाई नभन, तिमीलाई मलाई अनि हामी तिनजनालाई मात्रै थाहा होस् भन्नुभयो, उहाँको बुढाबुढीलाई मलाई, अरू कसैलाई पनि थाहा नदेऊ भन्नुभयो
मलाई त गाली पनि गर्नुभयो भन्ने चाहिँ सुन्न आएछ।
हजुर।
उहाँले।
अनि तपाईँबाट चेक पनि लिनुभयो, चेक पनि दिनुभयो
मैले
उहाँले चेक त लिनु भएन,
मेरो चेक नै
जस्तो
अरूलाई दिनुभयो, यिनको चेक अरूलाई दिएर पैसा सङ्कलन गर्नुभयो।
अरूलाई उहाँले दुईवटा उहाँलाई 990 990 को अर्कैको नाममा गाड्नुभयो, मेरो नाममा
नै तिम्रो चेकहरू
अर्कैको नाममा दिनुभयो, पछि अरू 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 कारोबारमा कसरी फसाउनु?
ए अरूबाट उहाँको भाइबाट पनि मैले उहाँलाई चिनेकै थिएन, उहाँ दाइलाई मैले चिनेकै थिएन, उहाँले चिनाउनु भयो।
हजुर।
उहाँ पैसा माग्ने उहाँबाट लग्ने, उहाँ पैसा माग्ने उहाँबाट लग्ने, सबै ठाउँमा फसाउनु भयो। अहिले मलाई मर्न बाध्य गराउनु भएको छ। राम्री छे, हिरा हो, कसैलाई बेमानी गर्दैन भनी भनी पैसा उठाउनु पठाउनु भयो। अहिले घर पनि कब्जा गर्नुभयो, ठाउँ ठाउँ लगेर फसाइदिनु भयो। म कसरी बाँच्ने?
अरू कति ठाउँमा फसाइदिनु भएको छ?
फसाउनु भएको छ। उहाँको सालासँग एउटा घर उहाँको सालाले कब्जा गर्नुभयो, कनक थापा भन्नेले।
अर्को साल
उहाँ बिना सालाले त मलाई जिउँदै, मेरो घर परिवारलाई जिउँदै जल्ने गराइदिनु भयो कि उहाँको बिना सालाले गर्दाखेरि। मेरो छोरी एक दिनमा दुईचोटि तिनचोटि फेन्ट हुन्छन् कि,
कति छन् छोरी?
चारवटा छन्।
अनि छोरा? छोरा त्यति हो, बुढा बाबुआमा पनि हुनुहुन्छ। तपाईँले त सबै बर्बाद गरिसक्नुभयो त।
मेरो भेदा
अब सम्बन्धित निकायले पनि पहल गर्दैन।
तेरो के लाग्छ, के गर्न सक्छस् तैँले, तैँले के गर्न सक्छ, त्यसको के पावर छ, मसँग मुद्दा लड्छ भनेर सबसँग कुरा गर्नुभएको छ।
उहाँ नेता मान्छे अलिक सदस्य हुनुहुन्छ के अरे अलिकति चाहिँ
त्यो मुद्दा लड्न सक्छ त मुद्दा लड्न सक्दैन, त्यो त त्यस्तै हो, त्यस्तै पताएर जान्छ, के गर्न सक्छ र त्यसको मुद्दा लड्ने के छ र त्यसको, मसँग केही छैन, सब लुटिसक्नुभयो उहाँले। अनि 2 लाख रुपियाँ लाग्छ मुद्दा लड्न, कहाँ पाउँछ र मुद्दा लड्छ भने त्यस्तो धम्की दिनुभएको छ उहाँले मलाई।
अनि अरू
ठाउँ ठाउँ
तपाईँसँग ब्ल्याङ्क चेक पनि लिएर अरू अरू ठाउँमा
अरू अरू ठाउँमा पनि फसाउनु भएको छ उहाँले।
उनले पैसा निकालिन्, ब्ल्याक चेक चाहिँ उसलाई दियो, उनलाई अरूले मुद्दा हाले, उनले पैसा अगुवा बनाए, यिनलाई अगुवा बनाए।
त्यही गर्दै गर्दाखेरि मैले के
हजुर।
हरेक ठाउँमा अहिले न हामीसँग जग्गा छ, न पैसा छ, न सम्पत्ति छ, न सुन छ।
के भोगेँ के भोगेन मैले।
यतिका सबै कुरा बर्बाद हुन्जेलसम्म हजुर विदेशमै हुनुहुन्थ्यो?
म हुँदै थिएँ, मलाई चाहिँ नभन्ने। अब उनी एउटा नजिक एउटा माइती पनि नाति, हजुर।
यो सबै विदेशबाट कमाएको पैसा हो।
त्यसपछि भनेर मैले सोच के भने
सब भदै हस्पिटलमा छ। भाइ 15 वर्ष विदेश बसेर कमाएको सम्पत्ति भाइले किनिदिएको भाडे लियो, अहिले भाइ पनि बर्बाद।
अरूभन्दा त माइतीको सहितको चाहिँ
मलाई 3 लाख रुपियाँ दिनु, मलाई 3 लाख रुपियाँ दिनु, मेरो भदैको उपचार गर्नु।
अरू पछि दिनु होला भन्दाखेरि पनि उहाँले दिनु भएन, हुन्छ हुन्छ भन्नुभयो। कति गर्नुभयो, मलाई त ढाँट्नु थियो, सबैलाई ढाँट्नुभयो उहाँले। 15 वर्ष बसेको भाइले किने घडेले अहिले म त बर्बाद थिएँ, मेरो भाइ पनि बर्बाद छ, मेरो भाइको पनि उठीबास लगाइसक्यो।
घडेरी भाइले किनिदिनु भयो, बुढा विदेश बसेको पैसा पठाउनु भयो, तपाईँको पैसा पनि लिए, अरू अरू ठाउँमा पनि फसाइदिए,
हजुर हजुर, सब ठाउँ फसाइदिए। घर त फस्यौँ फस्यौँ हामी, माइती पनि फस्यो।
दुईवटा दुईवटा घर पनि फसाइदिए।
दुई बिना सालाले कब्जा गर्नुभयो दुईवटा घर।
पैसा कुनै पनि लिनु भएको छैन।
नै मलाई उहाँले 50,000को प्रुफ दिनुहुन्छ भने म जुन सजाय भोग्नु नि तयार छु कि 50,000को प्रुफ
निकायले पनि पूर्व ल्याउनुहोस् भनिरहेको छ, माग गरिरहेको छ।
जतिले पनि मलाई यति याचना दिएछन्, यति टर्चर दिएछन् कि सोच्नु पनि सक्दैन। मेरो 2 वर्ष भयो म डिप्रेसनको औषधि उहाँले घर लगेबाट म डिप्रेसनको औषधि खान लाग्छु कि मैले कतिचोटि म सुसाइड गर्नु गएँ। मैले 5 लिटर पेट्रोल माथि जिपर्का छ, मैले पेट्रोल र विष बोकेर हिँडेको छु कि म उसलाई पनि मारिदिने हो कि म मात्रै होइन, यसको लागि मात्रै बाँचेको। कहाँ बस्ने बस
के गर्नुहुन्छ त? मर्नु पर्ने अप्ठ्यारो छ, बच्चाहरू छन्, बुढा बुवा आमा छन्, सानो सानो।
स्कुल जान्न कि मेरो टर्चरले मम्मीलाई मारिदिन्छन् अरे, यसले भन्नु सोध्नु न कस्तो भन्छ।
उनीहरूले त तपाईँलाई
गुन्डा लगाउनु
मार्नका लागि
मुद्दा पनि पर्यो, त्यो गुन्डा लगाएर यिनलाई उयो गरेर सल्लाह भयो। पछि लास्टमा जीपर्का चाहिँ निवेदन हालियो, निवेदन हालेर उहाँलाई पनि बोलाइयो, केटाकेटी हो, उसले चाहिँ गल्ती गर्यो होला, हामी मिलौँ, हामी त अपराध व्यवहारमा नहाल्नु पऱ्यो अनि झिक्नु पऱ्यो भनेर हामीले वडा कार्यालय गयौँ, सल्लाह गऱ्यौँ, अब घर पनि फिर्ता गर्छु ल अनि त्यस्तो
हजुर
23 लाख भनेर ओडामा उहाँले बोल्नुभयो कि 23, उहाँको छोराले के भन्नुभयो, 23 लाख मात्रै थाहा छ मलाई, अरू थाहा छैन भन्नु।
भनेर भन्नु होइन, केटाकेटी भन्न लाग्नुहुन्न, उहाँको छोरा चाहिँ केही नभए पनि
छोराले सही बोल्नुभयो, उहाँको छोराले सबै
अलि
23 लाख रुपियाँ, 23 लाख रुपियाँ दिएको थाहा छ भन्नुहुन्छ उहाँ?
साँच्चै छन् ओडाका भन्नुभयो उहाँको छोराले, अरू थाहा छैन मलाई भन्नुभयो।
वडामा गएर 23 लाख रुपियाँ चाहिँ
ओडा पनि साँच्ची छ, उहाँको छोराले बोल्नुभएको छ
वडामा गएर 23 लाख रुपियाँ तपाईँलाई दिएको, 23 लाख रुपियाँ दिएको भन्नुभयो, तर तपाईँले त्यो दिनुभएको छैन।
भन्नुभयो। नै
छोरालाई कसरी भन्नुभयो त? छोराले किन भन्नुभयो?
कुरा भयो।
त्यही 990 990को मात्रै हो, त्यो पास खर्च सहित जोडेर 23 लाख थाहा छ भन्नुभयो उहाँको छोराले। अनि
उहाँले बुवाले चाहिँ 50 51 भन्नुहुन्छ, छोराले 23 भन्नुहुन्छ।
त्यो
दुईचोटि चाहिँ निवेदन हालिसक्यौँ जीपर्कामा, दुईचोटि छलफल भयो। हामीले अझै पनि अन्तिम लेनदेनमा हालेका छौँ अनि जिल्ला प्रहरी कार्यालयमा हालेका छौँ।
जीपर्का पनि छलफल भयो,
अब त केही पनि बाँकी बचेन, कसरी गर्नुहुन्छ?
केही छैन।
त्यसपछि निकायमा काठमाडौँतिर पनि गइयो।
अब यो घरहरू आएन भने त मर्नु विकल्पै छैन।
त्यसपछि काठमाडौँमा चाहिँ त्यो राजीनामा पेपर ल्याउनुहोस् भन्दाखेरि राजीनामाको निकाल्दाखेरि कुनै पनि साँची बसेको देखिएन, साँची छैन, एकलौटी पास भएको छ। अनि त्यसपछि उहाँहरूले निकायले पनि अब लिखित बदर भनेर हाल्नु पऱ्यो मुद्दा भन्नुभयो, लिखित बदर भनेर हाल्नु पऱ्यो भन्ने पनि कुरा भयो। त्यसपछि हामीसँग पैसा छैन, अनि अब त्यता पनि मुद्दा लड्ने पनि पैसै चाहिन्छ। त्यसै कारण हामीले चाहिँ न यता न उता भएर त्यत्तिकै चाहिँ बसिरहेका छौँ। न निकायले हेरेको छ न कहीँ कसैले हेरेको छ। आर्थिक छैन, आर्थिक नभएर न मुद्दा लेख्न सकिन्छ न चाहिँ केही गर्न सकिन्छ। त्यसरी चाहिँ हामी यसरी चाहिँ एकदम पीडालाई चाहिँ भोगेर पीडालाई लुकाएर बसेका छौँ। बाहिर रुँदै हिँड्ने हो भने पनि अर्कै नेगेटिभ सोध्छ। पीडालाई चाहिँ चेपेर अनि रुनु पऱ्यो भने पनि एउटा कोठाभित्र यसो थुनेर रोइन्छ, मान्छेको मुखतिर रोइन्न। अब त्यस्तै हो। मैले भनेको नलागोस्, किन लागेको भन्दाखेरि होइन, अङ्कलले चाहिँ नि म ढाई तला घर बनाइदिन्छु छोरी, तेरो घर सपरेटमा रहन्छ, अनि तिमी किन ओरेको भनेर चाहिँ मलाई मसहित चाहिँ गाली आयो भन्ने चाहिँ सुने, त्यो गाली आयो भन्ने चाहिँ सुने।
किन कोठाभित्र गएर रुनुहुन्छ बाहिर?
अब बाहिर अब यस्तै त हो नि, अब मान्छे भन्छ किन रुन्छ भन्ला न होइन, अब यो त पुरुष हो कहाँ जाँड खाएर आएर रोएको होला भन्छन् नि त। अब त्यसै कारण अब बाहिर रुने भने मान्छे कुरा काट्दै रहन्छ। त्यसपछि अर्का अनि त्यसपछि भित्र कोठाभित्र रुने र बाहिर जाने मुख धुने चाहिँ फ्रेस भएर चाहिँ हिँड्ने काम गरिएको छ। अब लास्ट अरू केही पनि छैन, मर्न बाहेक अरू केही छैन, न जागिरी छ न केही पनि छ, कुनै इन्कम छैन, केही पनि छैन। भएका त्यही जग्गा घडेरीहरू अब साहुहरूले महाजनहरूले चाहिँ कब्जा गरिसक्नुभयो। बाँकी एउटा हामी मात्रै हो, कुन दिन अब हामीलाई पनि बाँच्न गाह्रो छ।
हामीलाई नि कुन दिनमा मार्छन्, गुन्डा लगाएर
अब दुईचोटि अपहरण, मलाई कोहलपुरमा अपहरण पनि भयो। अपहरण हुँदाखेरि त्यहाँ पनि छुट्याइयो।
40 देव भण्डारी भन्नेले गर्यो।
40 देव भण्डारी भन्ने एउटा पुलिस सशस्त्र अनुसन्धानको पुलिसले त्यही चेक दिएछन्, तिनी पैसा तिनीहरूको अलिकति लगेछन्। त्यही मलाई चाहिँ कोलपुरको चौराहाबाट अपहरण गरेर चार्ल्सदेव भण्डारी एउटा अनुसन्धानको पुलिसले मलाई अपहरण गरेर थुनेर त्यसपछि मैले साथीहरूबाट गुहार मागेर पैसा तिरेर पछि म निस्केँ। अब त्यो कुरा मैले अहिलेसम्म
उहाँले लिएको पैसा, उहाँको
उनको चेक मलाई थुनियो।
चेक बाउन्सको पैसा तपाईँलाई थुनेर कति तिर्नुभयो?
हजुर हजुर, उसले मैले तिरेँ 50 समथिङ 2 लाख रुपियाँ तिरेँ।
हजुर,
सुनले 6 तोला
त्यसपछि सुन पनि दिएँ अनि त्यस्तो गरेर त्यसपछि हरेक ठाउँ चाहिँ हिँड्नै नमिल्ने, न नेपाल जान मिल्ने न काठमाडौँ जाने, त्यसरी थुन।
कति वर्षको हुनुभयो यो?
हजुर, म 47 वर्षको भएँ।
कति वर्ष हुनुभयो? 47 वर्ष हुनुभयो। विदेशबाट ल्याएको सबै अलिअलि जोडेको पनि सकियो,
हजुर, त्यसपछि सबै सकियो। भएका दुईवटा घर थिए बनाएको थियौँ। अनि त्यति बेला घर बनाउँदाखेरि
केही पनि भएन नि।
केही पनि छैन कि केही पनि छैन।
जग्गा किन्दाखेरि माइतीबाट सहयोग पाइएको थियो, सबै माइतीले सहयोग गर्नुभएको थियो। घर बनाउँदा पनि उहाँहरूको पनि चाहिँ अब करिब करिब लिलामी ऊ जस्तै प्रक्रिया चाहिँ भएको छ।
भाइले गरेको सब
हामीले हाम्रै कारणले गर्दा अहिले माइतीलाई पनि टर्चर गर्छन् साहुहरूले, न उहाँहरूले खानु माइतीहरूले न लिनु भएको छ न के गर्नु भएको छ। आज चाहिँ एउटा सोझो अनपढ फेरि कुनै स्कुलमा नपढेको महिलालाई यसरी फसाएर नै
कति पनि पढ्नु भएको छ र?
कति पढेको छैन सर, स्कुलै गएको छैन।
त्यो सिग्नेचर मैले सिकाएको, त्यही सिग्नेचरले गर्दा पनि अहिले चाहिँ यहाँ
वा सबै कुरा सकिएर यसरी अप्ठ्यारोमा परेपछि छोरीहरू पनि त्यस्तै अवस्थामा, सबै डिप्रेसन,
छोरीहरू त लास्ट डिप्रेसनमा छ।
सबै परिवारहरू सबै चाहिँ उठ्नै सक्दैन।
छोरीहरूको पढाइ पनि बिग्रियो, यो त स्कुलै जान्न मम्मी कहाँ मर्नुहुन्छ भनेर
दाइ पनि डिप्रेसनमा गएको जस्तो हुनुहुन्छ। गर्दा त है गाह्रो छ।
डिप्रेसन। अरे को बाटो हिँड्छौँ हामीलाई थाहा छैन कि सम्पत्ति गुमाउँदाको पीडा
मेरो बाइकै चाहिँ लग्यो भन्नेपछि अब कतिसम्म भयो, बाइक नै लुटियो, बाइक नै खोसियो, मलाई अपहरण गरियो।
बाइकै खोसेर लगे, उहाँकै उहाँ
अपहरण गरेर इलाका प्रहरी कार्यालय कोलपुरले कागज गरिएको प्रमाण छ, मान्छेले हालेर निकालेर तल खेतमा लगेर त्यस।
कुटपिट पनि भयो तपाईँलाई?
हजुर, कुटपिट पनि धकेला धकेल भयो, रिक्साबाट अटोबाट चाहिँ झारियो तेरो।
कुटपिट पनि गरे?
अनि त्यसरी गरेर मलाई इलाका प्रहरी कागज गरियो, किडन्याप गरेर 7 दिनसम्म मैले चाहिँ त्यहाँ हाजिरी लगाएको पनि फाइल छ कोलपुरमा।
किडन्याप गरेर कोलपुरबाट नेपालगञ्ज लग्यो।
मैले कसैलाई भनेन, सरम लाग्यो।
40 देव भण्डारी अनि अहिले काठमाडौँ छ त्यो।
काठमाडौँ छ, उहाँलाई चाहिँ मैले चाहिँ मुद्दा हालौँ भन्दाखेरि
11 लाखको 37 लाखको दाबी गर्यो, खाली चेक लगेर।
खाली चेक लगेर यसो गरेर साबित गरेर यसरी भयो।
हामीलाई कति गरे कति गरे जिउँदै मर्ने गराछन्।
अब बाँच्न कति
तपाईँको 11 लाखको 37 लाख दाबी हो।
37 लाखको दाबी गरेछ।
11 लाख के कसरी किन दिनुभयो त? उनी कसरी दिन लाग्यो?
दिएको भन्नाले।